लङ टाइम नेप्से डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। धेरै पछि तपाईहरु माझ आएको छु। अब चुनाव लाग्यो, चुनावमा भोट पनि हाल्न गइयो, त्यो हुनाले चाहिँ आउट अफ भ्याली भएको हुनाले चाहिँ भिडियो बनाउन पाएको थिएन। अब चाहिँ रेगुलर भिडियोहरू आउनेछ। अनि नेप्सेको आजको र्याली चाहिँ हेर्दाखेरि चाहिँ यसले पोजिटिभ सेन्टिमेन्ट दिएको चाहिँ जनाएको छ। जस्तो कि रासोपाले दुई मतको बहुमतको सरकारै बनाउने जस्तो छाँटकाट देखाएर आज चाहिँ त्यसलाई ससम्मान गरेर लगानीकर्ताहरू उत्साहित भएर चाहिँ आज चाहिँ बजार 6%ले बढेर हाल्ट नै भएको थियो है त। आज कतिले किन्न पाए या पाएनन्, अब यस्तो बेलामा चाहिँ प्रायःले किन्नै पाउँदैनन् क्या, या बेच्नै पाउँदैनन् भन्ने खालको अवस्था हुन्छ। सबै कम्पनीहरू बढेका छन् तर एउटा मात्रै डिक्लाइनमा छ, यो चाहिँ रिलायन्स स्पिनिङ मिलको हो। अब सरस्वती इन्डेक्सहरूको कुरा गर्नुपर्दा चाहिँ बढी बढ्नेमा योगदान दिएको भनेको ट्रेडिङ इन्डेक्स, जसको बिबिसी चाहिँ 8% बढीले बढ्या रहेछ अनि एसटिसी चाहिँ 3% बढीले बढ्या रहेछ। त्यसपछि अरू सबै सेक्टरहरू 3-4%, 3-4%, 6%, 7% सम्म बढेका छन्। अब चार्टको कुरा गर्नुपर्दा चाहिँ चार्ट कस्तो बन्यो त भन्दाखेरि चाहिँ अब यो आजको 6% सर्किटले चाहिँ के जनाइरहेछ भन्ने कुरालाई बुझौँ। यसले चाहिँ के बुझाइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको यो इन्टायर एरिया, यो साइडवेजको बजार चाहिँ, यो इन्टायर साइडवेजको बजार चाहिँ अब चाहिँ ब्रेक लागेको हो कि भन्ने खालको चाहिँ जनाउन सक्छ क्या। यसले अबको दिनमा तपाईँको यो साइडवेज चाहिँ सकिएको भन्ने सङ्केत गरिरहेको छ, त्यो अवस्था देखाइरहेको छ भन्ने देखाइरहेको छ है। त्यसैले तपाईँहरूले चाहिँ के गर्नु पर्यो, राम्रो राम्रो फन्डामेन्टल स्टकहरूलाई चाहिँ अब चाहिँ किनेर राख्नु पर्यो। भोलिको दिन के होला भन्ने कुरामा कुरा गरौँ भन्दाखेरि चाहिँ तपाईँ एउटा यो रेजिस्ट्यान्सको जोनमा गएको छ, हेर्नुहोस् यो रेजिस्ट्यान्सको जोन हो। आज हल्ट भएर बन्द भए तापनि भोलिको दिनमा चाहिँ यो यहाँसम्म टच गरेर फेरि माथि जान सक्छ है। यस्तो अवस्थामा चाहिँ तपाईँले फर्स्ट आवरमा चाहिँ डाइरेक्ट सेलिङ आए पनि त्यतिखेर नआत्तिएर बरु तपाईँले चाहिँ भएको क्यास बरु 50% फेरि क्यास इन गरेर मजाले कोल्याट्रल लोड गरेर राखेर तपाईँले बाईको लागि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू हेर्न सक्नुहुन्छ। आजको दिनमा शिवमलाई हेर्नुपर्ने अवस्था देखिया छ है। शिवमले एउटा यो तलको यो ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गरिरहेको छ र यो आउँदा आउँदै यहाँ तलसम्म नआएर यहाँनिर एउटा प्यारलल च्यानल बनाएर ब्रेकआउट दिएको हो कि भन्ने खालको देखाइरहेको छ। एउटा सेलिङ एउटा रेजिस्ट्यान्स जोनमा त गएको छ। अब भोलिको दिनलाई चाहिँ यसलाई चाहिँ राम्रोसँग वाच गर्नुपर्ने हुन्छ। पुल ब्याकमा यो एड गर्न सक्नुहुन्छ तपाईँले है। अनि अर्को छ एचडिएल। एचडिएल पनि राम्रो छ है। एउटा लङ टर्म या इन्भेस्टमेन्ट प्रोस्पेक्ट नै ब्लु चिप भनेरै मानिरहेको कम्पनी चाहिँ एउटा एचडिएल हो। त्यो हुनाले चाहिँ लङ टर्म तपाईँले हेर्दै हुनुहुन्छ भने एचडिएललाई तपाईँले राम्रोसँग राख्न सक्नुहुन्छ है त। अर्को रहेको छ साहस। साहस ऊर्जा चाहिँ योले चाहिँ बुल चाख्नै पाएको छैन। लास्ट टाइम आएको भनेको 21को इन्डतिर आएको थियो, अनि त्यसपछि 21को बुलमा यसले चाख्न पाएन, बुल र्याली यसले पाएको छैन। त्यही भएर यस्तो कम्पनीहरूमा, फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ एकदम राम्रो हुनेवाला छ। हिजोको दिनमै तपाईँको एकदम ब्रेकआउट दिएको थियो, भोल्युम पनि एभरेज भोल्युम भन्दा पनि राम्रो छ है। अब यो चाहिँ कस्तो खालको च्यानल छ भन्नुहुन्छ भने तपाईँले यो ट्रायङ्गुलर प्याटर्न चाहिँ ब्रेक गरेको छ क्या। यो प्याटर्नले के भन्छ भन्दाखेरि यो तपाईँको ब्रेक गरेको ठाउँबाट त्यति नै पर्सेन्ट बढ्छ भन्ने खालको आकलन गर्छ। त्यो भनेको 700सम्मको टार्गेट राखेर तपाईँले मजाले एड गर्न सक्नुहुन्छ है। 580सम्म पाउनुभयो भने जति सकिन्छ तपाईँले उठाउँदा हुन्छ है त यस्तो स्टकहरू चाहिँ। अनि अर्को छ एसबिएल, ब्याङ्किङबाट। एसबिएल पनि एकदम झकास छ। यो र्यालीमा मजाले गएर अझ तपाईँको यहाँनिर स्मल टाइम फ्रेममा इन्भर्टेड हेड एन्ड सोल्डरलाई भ्यालिड गर्दै माथि गएको चिज हो होइन। त्यसो हुनाले यो चाहिँ एकदम बुलिस ट्रेन्डमै छ होइन। मजाले टार्गेट पनि हिट गरिरहेको छ। अब यसको यो यहाँनिरको यसमा सपोर्ट बनाएर तपाईँको फेरि माथितिर जान खोज्दैछ। यसलाई वाच लिस्टमा राख्नु होला। यसमा चाहिँ राम्रो एउटा फेरि ट्रेडिङको सेटअप बनिरहेछ है त। तपाईँको यहाँनिरको इएमए र आरएसआईको कन्सेप्ट हेर्नुभयो भने नि यहाँ पोजिटिभ छ है, बुलिस छ है। अर्को अब तपाईँले चाहिँ अब रिसेन्टली आएको जेनजी स्टकहरू एउटा दुइटा चाहिँ तपाईँको पोर्टफोलियोमा राख्न सक्नुहुन्छ, किनकि तिनीहरू स्टकहरू भनेको लेस सप्लाई हुन्छ अनि त्यसमा चाहिँ तपाईँको एकदम इजी मनी चाहिँ त्यहाँबाट गेन गर्न सक्नुहुन्छ है तपाईँले। हिमस्टार भनेको भनेको थिएँ, आजको दिनमा हिमस्टारले मजाले टार्गेट पनि हिट गरिदियो है त। टार्गेट हिट गरिदिइसकेको छ। अब तपाईँहरूसँग छ छैन, भोलिको दिनमा चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ है, मजाले प्रफिट बुक गर्न सक्नुहुन्छ। यहाँनिरको यो फलिङ वेज प्याटर्नलाई चाहिँ भ्यालिड गर्दै एउटा मजाको टार्गेट पनि गेन दियो है यसले। यस्तो स्टकहरू तपाईँले राख्नुभयो भने मजाले आफ्नो पोर्टफोलियोमा यस्तोले चाहिँ राम्रो अवसर दिन खोज्छ। ओभरअलमा चाहिँ अब बजारको माहौल चाहिँ 3200 माथि जाने जस्तो सम्भावना देखिरहेको छ। यो अवस्थामा चाहिँ तपाईँले जति सकिन्छ बरु अहिले अब मार्जिन कारोबार योग्य कम्पनीहरूलाई हेर्नुहोस्, तिनीहरूको फन्डामेन्टल चेक गर्नुहोस्, फन्डामेन्टली उदी भएको डिभिडेन्ड दिने क्यापेसिटी भएका कम्पनीहरूलाई तपाईँले चाहिँ निहालेर हेरेर तिनीहरूमा चाहिँ तपाईँले चाहिँ मजाले स्टक हन्ट गरेर मजाले क्यापिटल 80% चाहिँ अब मिड टर्मको लागि भनेर चाहिँ तपाईँले क्यास कोल्याट्रल लोड गरेर चाहिँ 80% चाहिँ राम्रो राम्रो फन्डामेन्टली स्टकहरू छान्नु राख्नु होला। अनि 20% चाहिँ सर्ट टर्म स्विङ ट्रेडको लागि चाहिँ प्रयोग गर्नु होला भन्न चाहन्छु है। यति नै थियो। अब भोलिका दिनहरूमा राम्रो राम्रो भिडियोहरू आउनेछन्। हस् त, धन्यवाद।